नमस्कार। नेकपा एमालेका अध्यक्ष पत्नी राधिका शाक्यलाई लिएर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भेट्न उनको निजी निवासमा पुगेछन्। त ओली पत्नी राधिका शाक्य सहित जाँदा शेरबहादुर देउवाले अतिथिको स्वागत गरे। यस अर्थमा आफ्नी अर्धाङ्गिनी डाक्टर आरजू राणा देउवाका साथमा तस्बिर सार्वजनिक भएको छ। त ओलीले यसबेला किन त्यो सार्वजनिक ढंगले भेटेको सन्देश प्रवाह गर्ने कसरत गरे होलान्? किनभने अहिले संचारको युग, सूचना र प्रविधिले गर्दा मानिसलाई एकदम सुगम र सधैँ निरन्तर सम्पर्कमा रहिरहने बनाइदिएको छ, सहज बनाएको छ। त यसको अर्थ हो नेकपा एमाले र नेपाली कांग्रेस थप सन्निकट छन् र आउने दिनमा नजिक भएर हामी जान्छौं भन्ने एउटा सन्देश प्रवाह गर्ने कोसिस गरेका होलान्। त्यो अनुमान गर्न सकिन्छ। किनभने नेकपा एमाले अलोकप्रिय छ, खास गरी त्यसको नेतृत्व झन अलोकप्रिय छ केपी ओलीजी। शेरबहादुर देउवा यति ठूलो अपमानित भए, पत्नी सहित त्यत्रो पिटाई खाए, बाल बाल मुस्किलले उनी बचे। त केपी शर्मा ओली सेनाको सुरक्षामा मुस्किलले बचे। त दृश्य अवस्था यही थियो। त यो झन्डै 3 महिनापछि उनीहरूको जमर्को अब फेरि मिलेर जाउँ। मिलेर जानुको अर्थ हो चुनाव भयो भने उनीहरूलाई विश्वास छैन, चुनाव हुन्छ भन्ने आम मानिसलाई पनि विश्वास छैन। तथापि चुनाव भयो भने हामीहरूको अवस्था के होला? जस्तै नेपाली कांग्रेसले कति सिट जित्ला, कुन अवस्थामा प्रवेश गर्ला, नेकपा एमाले के होला, आन्तरिक रिपोर्ट लेखाजोखा आदान प्रदान पनि भयो होला। यदि चुनाव नहुने अवस्था भयो, मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना भयो भने म चाहिँ प्रधानमन्त्री हुन्न है। केपी ओलीले कैयौं सवालमा सार्वजनिक आफू स्वयं र आफ्ना मानिसहरू मार्फत त्यो सन्देश प्रवाह गरिरहेका छन्। अर्थात् नेपाली कांग्रेसलाई लोभ्याइरहेका छन्। यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने नेपाली कांग्रेसलाई फेरि राष्ट्रको अर्थात् बागडोर अर्थात् प्रधानमन्त्री त्यो सरकारको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गर्ने विषयमा सायद त्यो कन्भिन्स गर्ने प्रयास गरे होलान् भन्ने बुझ्न सकिन्छ। तथापि यो चाहिँ के हो भने सम्भावित राजनीतिक दुर्घटना, आउने दिनका सम्भावना।